Going to delete our YouTube channel अनि I will never upload any song on this channel हुन्छ नि। युट्युबमा हालेको छ, त्यो भएको छ नि, चाहियो नि त आफूलाई, कलेज गयो आयो, उस त केही छैन अनि।
नमस्ते हिपहप फ्यानहरूमा, यो अन्डरग्राउन्ड हिपहप खोजी हो। विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर म आज पनि उपस्थित भएको छु। नेपालमा ऱ्यापरहरू धेरै नै बढिरहनु भएको छ। सबैको इच्छा चर्चा कमाउने, आफ्नो सङ्ग सबै सामु पुर्याउने, ट्रेनिङमा पुर्याउने, सो पाउने र अहिले नेपालमा चलिरहेको ऱ्यापर भिटेन डङको जस्तो जीवन जिउने हुन्छ। कतिको सम्भव पनि भएको छ भने कति त हसल गर्दा गर्दै ऱ्याप जर्नी पनि छाड्नु भएको छ। सबैको चाहना युट्युबमा 1000देखि 10,000 हुँदै 50,000 र मिलियन सब्सक्राइबर हिट गर्ने हुन्छ। धेरै मेहनतपछि यो सम्भव पनि छ। हामीले भिटेनलाई आँखा अगाडि नै देख्न सक्छौँ। उदाहरणको रूपमा ऱ्याप गर्ने ऱ्यापरहरूको एउटै कमाउने आधार र म्युजिक गर्ने आधार युट्युब च्यानल पनि हो। तर आज 50K subscriber, million view, song ट्रेनिङमा जाँदा पनि युट्युबबाट कुनै पनि इन्कम नआएपछि आफ्नो युट्युब च्यानल डिलिट गर्न बाध्य हुनुभएको विवश जेके सम्बन्धी भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
झुटो हाँसु लिएर कति दिन पो हाँसु खै, मन त मिल्यो अरे मिलेन रे जातुसलाई, कति दिन अझै बिताउने हो आँसुमै, मन त मिल्यो अरे मिलेन रे जातुसलाई। कसरी सक्छु होला यति चाँडै भुलाउन, तिमी बिना खुसी हुन्न भनी क्यारी बुझाउ म, मन छ नि मेरै गल्ती थियो भनी बुझाउन म सक्दिन अब मनहरूसँग डुलाउन।
म्युजिकबाट केही गर्छु भनेर पोखराबाट पाइला चालेका विवश चमर कटेल एके जेकेले आफ्नो म्युजिक जर्नीमा धेरै नै सङ्घर्ष गरी यो ठाउँसम्म पुगेको देख्छौँ। म्युजिक सुरु गरेको 5-6 वर्ष पुरा गर्दा राम्रो भइरहेको थियो, तर अहिले बिचमा केही टेक्निकल प्रब्लमले गर्दा आफ्नो युट्युब च्यानल चाहिँ डिलिट गर्न बाध्य हुनुभएको छ। 2019मा कुल्लीदेखि युट्युबमा भिडियो अपलोड गर्न सुरु गर्नुभएको विवश जेकेले 2023सम्म आइपुग्दा आफ्नो युट्युब च्यानलमा 16वटा भिडियो अपलोड गरिसक्नु भएको छ। 2019मा कुल्ली,
आज म सोच्दैछु आफ्नो बाटो आफैले खोज्दैछु, खुसी छैन जिन्दगीमा दुःख मात्रै रोज्दैछु। म एउटा गरिब छोरो कमजोर आर्थिक अभाव, परिवारको सुख दुःख ममा नै छ दबाब, तैपनि गरिरहेको छु मैले दिन रात लगाव, फाटेको लुगा।
2021मा 8वटा भिडियो बुझेर बोल, बाडुल्की, ठिक छैन, सम्झना, सोचिरहे, विवश, सम्झना छ बाँकी सार्वजनिक गर्दा सम्झना छ बाँकीले राम्रो सफलता पाई श्रोताहरूको मन जितेर आफूलाई ऱ्यापर भनेर चिनाउने मौका पाउनुभएको थियो।
जेके चोली र पटुकी चट्ट सुहाउने, किन हो यति चाँडै झट्टै रिसाउने, तिम्रो नाम लिएर मलाई सबले जिस्काउने, फेरि आउँछु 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 भनी सधैँ पर्खाउने, तिम्रो र मेरो बारे हल्ला भनी गाउँभरि, भेट्न आऊ भन्दा बाना सधैँ नौथरी, कतिन्जेल बस्नु तिम्रो वरिपरि भौतारी, टाढिन्छौ कि भनी नर बोलाउँछ नि।
र टिकटक र सामाजिक सञ्जालमा यो सङ्ग अझै पनि चलिरहन्छ। सम्झना छ बाँकी सङ्गले धेरै दर्शकहरूको माया पाएपछि 2022मा लोन्ली रिमिक्स सङ्ग चाहिँ आउँछ। यसले पनि टिकटकदेखि सामाजिक सञ्जालमा सबैको मन जित्न सफल हुन्छ र यो गीतले पनि जेकेलाई चिनाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। 2022कै दौरानमा जेकेको तर्फबाट फरक इपी चाहिँ अनाउन्स हुन्छ, जसबाट युट्युबमा चाहिँ चुप सङ्ग र पर्खाइ सङ्ग चाहिँ आउट भएका छन्। 2022कै दौरानमा 5वटा सङ्गहरू आएका थिए, चुप, यादहरू, पर्खाइ, जे पछि के आउँछ, चुप लाउन।
गरेर किस किस नखाउन तिमी मेरो गीत दिल, आज कामले मुडमा छैन मलाई चाहिँदैन गुड नाइट किस the त, तिम्रो गल्ती भए नि आखिर म नै हुन्छु फेरि गिल्टी त, तिमी नारी पुरुष बराबर भन्छु तर पर्छ सधैँ मैले बिल तिर्न।
यो सङ्गहरू पनि राम्रै हुँदै 60,000 भन्दा माथि भ्युज क्रस भएका थिए, तर लोन्ली र सम्झना छ बाँकीले जस्तो माया नपाइरहँदा 2022कै दौरानमै जब कान्छी सङ्ग आउँछ, यसले सोचेभन्दा राम्रो माया पाई ट्रेनिङ नम्बर 4सम्म चाहिँ ट्रेनिङ भएको थियो र यसमा चाहिँ मिलियन भ्युज चाहिँ हिट हुन सफल भएको छ एक महिनाको हाराहारीमा र अझै पनि ट्रेनिङ नम्बर 12मै चाहिँ चलिरहेको छ यो।
यसरी विवश जेकेको युट्युब जर्नी चाहिँ राम्रो हुँदै गएको थियो। 2018मा युट्युब स्टार्ट गरिरहँदा 2023सम्म 50K subscriber hit भइसकेको थियो भने 3वटा भिडियोमा चाहिँ मिलियन भ्यू चाहिँ हिट गर्न सफल भइरहँदा रहँदै पनि उहाँले पुरानो युट्युब च्यानललाई चाहिँ डिलिट गरी नयाँ च्यानल खोल्न बाध्य हुनुभएको छ। समस्या आएपछि समाधान चाहिँ गर्नै पर्यो, त्यस कारणले गर्दा उहाँले चाहिँ नयाँ युट्युब जर्नी चाहिँ स्टार्ट गर्नुभएको छ। मैले देखाइरहेको छु स्क्रिनमा, यो च्यानल गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँ विवश जेकेको फ्यानहरू हुनुहुन्छ भने पुरानो च्यानलमा चाहिँ अबदेखि कहिले पनि भिडियोहरू नआउने र त्यो च्यानल चाहिँ एक्टिभ नहुने, डिलिट हुने कुरा चाहिँ आएको छ। त्यहाँ भएका भिडियोहरू पनि हामी देख्न पाउँदैनौँ। उहाँले हिजो एउटा म्यासेज स्वरूप चाहिँ यो भिडियो सार्वजनिक गर्नुभएको छ। दुइटै युट्युब च्यानलमा रहेको छ, पुरानो र नयाँ। मैले नयाँबाट लिएको छु। नयाँ युट्युब च्यानलको लिङ्क तल हुनेछ। हामी 52 सब्सक्राइबर थियौँ, अब हामीले त्यति नै सब्सक्राइबर हिट गराउनु पर्छ विवश जेकेको नयाँ युट्युब च्यानलमा भन्दै यो सन्देशमूलक भिडियो रहेको थियो। आजको लागि यति नै। तपाईँले अन्तिममा यो दाईको भिडियो हेर्न सक्नुहुनेछ, के कारणले गर्दा युट्युब डिलिट गर्न बाध्य हुनुभयो यो पछाडि रहेको छ भन्दै मलाई चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते, जय hip hop.
Hello everyone, it's me Biwash Samar Kattel, also known as JK, and this is our new YouTube channel. पहिलाकोमा त्यस्तो भयो, अब पहिलामा गयो नि त म्युजिक 2018बाट 2023सम्म गरेको थिएँ नि त, अब त्यो च्यानल गयो। अब चाहिँ यो चाहिँ न्यू जर्नी युट्युबको। सो अब जति मान्छे चिनिराख्नु भएको, जति मान्छे कनेक्ट हुन्छ सोसियल मिडियाहरूमा, इन्स्टाग्राममा, फेसबुकमा, त्योहरू त हुनु नै हुनुहुन्छ। सो चाहिँ यो चाहिँ युट्युबको अडियन्सको लागि डिप्रेसन नै भयो जस्तो भयो क्या। कस्तो भयो भन्दाखेरि अब हुन्छ नि त, गरिरहेछ, आउँदै आउँदैन, आउँदै आउँदैन, अनि त्यो त गर्नु पऱ्यो नि त। सो त्यही हो, अब कति लास्टै भयो क्या, हुन्छ नि टेन्सन लाग्ने हो सोचेर नि युट्युब यस्तो भइरहेछ यार, ल के गरिरहेको छु त नि मैले, अब एटलिस्ट थोरै त आउनु पर्ने हो नि त, मैले त लाख लाखको कुरै गरिरहेको छैन, हजारमा कुरा भइरहेको छ यहाँनिर, 20-30 हजार 40-50 हजार आयो भने एउटा राम्रो भिडियो बन्छ नि त। अब पहिलाकोमा गयो, समान छ बाँकीमा गयो, मिलियन गयो, लोन्लीमा मिलियन गयो होइन, बोलामा त्यो आउँछ, अनि त्यसपछि कान्छीमा अहिले ट्रेनिङमै पुग्यो, ट्रेनिङ 3सम्म पुग्यो, thanks त्यसको लागि। सो अब चाहिँ नयाँ भिडियो सबैमा आउँछ, सबजनाले सपोर्ट गरिदिनु होला। यसरी त अहिलेसम्म म एकछिन बोलाएको छैन, सायद म त्यस्तो बोल्ने खालको मान्छे नि होइन। सो आज चाहिँ दुईवटा न्युज छ, एउटा चाहिँ गुड न्युज, एउटा चाहिँ ब्याड न्युज। ओके, गुड न्युज चाहिँ के छ भन्दाखेरि thanks for 50K subscriber, त्यसको लागि मनबाट नै अहिलेसम्म साथ दिनुभएको लागि। अनि ब्याड न्युज चाहिँ we are going to delete our YouTube channel, अनि I will never upload any song on this channel हुन्छ नि। 3-4 महिना जति भयो होला सायद, त्यति महिनादेखि हामीले चाहिँ एउटै प्रब्लमहरू फेस गरिरहेको छ युट्युबको चाहिँ भन्नाले। युट्युबमा चाहिँ त्यस्तो होइन, गुगल एडसेन्समा चाहिँ अनि धेरै कोसिस, लास्ट धेरै प्रोसेसहरू गरिसक्यो, कति धेरै मान्छेहरूलाई भेटिसक्यो, कति धेरै राम्रो मान्छेहरू पनि भेटियो, दाइहरूले गरिदिन्छु भाइ, त्यस्तो क्वेसन हुँदैन, कतिले चाहिँ भाइ लाग्छ नि 30-40 हजार लाग्छ, 50-60 हजारसम्म लाग्छ नि भन्ने मान्छे भेटियो क्या। जस्तो हुन्छ तिर्छु म, म्यानेज गरेर तिर्छु बनाउनु भन्दा त्यो धेरैले गऱ्यो। अनि कसैले सकेन, म धेरैजनाले चाहिँ बुझेको मान्छेहरू चाहिँ कस्तो आयो दिनु भन्दाखेरि नयाँ च्यानल खोलेर अब चाहिँ त्यो गर, अब यत्रो पुग्यो नि 50K subscribe पुग्यो, अहिलेसम्म यत्रो गरिरहेको थियो नि त होइन, अब नयाँ गर्दै ठिक होला, किनकि आज एन स्ट्रगलिङ आर्टिस्ट चाहिन्छ नि त पेमेन्ट नि हल्का। अनि त्यो के भयो भन्दा गुगल एडसेन्स चाहिँ क्लोज गरिदियो गुगलले, अनि त्यो पहिल्यै भएको रहेछ, 3-4 महिना अगाडि नै भएको रहेछ, बट त्यो ट्र्यासमा आएर मेल बस्न चाहिँ मैले थाहै पाइनँ। अनि त्यो प्रोसेस पनि 1 महिनालाई गऱ्यो भने चाहिँ मिल्दो रहेछ, अनि अहिले चाहिँ मिल्दा नि पनि मिलेन, 3-4 महिना त हामीले प्रोसेसै गरिसक्यो। अनि सो अब कस्तो हुन्छ भन्दाखेरि म रेकर्ड आफ्नो घरमै गर्छु, मिक्सिङ मास्टिङ आफै गर्छु, तर भिडियो खिच्नेमा त केही चाहिन्छ। अनि कस्तो भइरहेको छ भन्दाखेरि त्यो म्यानेज गरिन्छ राइट। अनि अहिलेसम्म यस्तो भइरहेको छ, अहिले अब अहिले कान्छीको ट्रेनिङमा गयो मिलियन भ्युज होइन, अनि त्यसपछि सम्झना छबाको मिलियन भ्युजमा गयो, लोन्ली गयो। अनि अहिलेसम्मको चाहिँ मैले सबै अहिलेसम्म पेमेन्ट एउटा पनि निकालेको थिइनँ क्या, किनकि रेकर्ड आफूले गर्थेँ, भिडियो पनि प्रोडक्सन यस्तो राम्रो छैन गरेको थिइनँ। अनि युट्युबबाट आउँदै आउँथेन। अनि मैले पहिला नि त्यहाँ कति $800-900 जम्मा भएको थियो, अनि त्यो पनि निकालेको थिइनँ, जस्तो मैले ल्यापटप किन्ने बेला किनिराख्छु भनेर। अनि अलिक पछि अहिले 3-4 महिना अगाडि हेर्दाखेरि चाहिँ त्यो कुनै पनि थिएन क्या, त्यहाँनिर जिरो डुस थियो। अनि केही छ र पैसा त आइहाल्छ नि पछि होइन, राम्रो भयो भने सोहरू आउँछ भन्ने सोच गरेको थिएँ। अनि यता यो स्ट्रिमिङ प्लेटफर्म स्पोटिफाईहरूतिरबाट आउँछ भनेको त्योबाट पनि त्यस्तो नआउनु रहेछ। अनि कस्तो भयो भन्दाखेरि अब यस्तो अहिलेसम्म गरिरहेको छ, जसरी म्यानेज भएर गरिरहेको छ, भिडियो त्यस्तो राम्रो छैन राइट। अनि अब चाहिँ युट्युबबाट कति नआउने भयो क्या भन्नाले त्यो यो महिना मात्रै 2 मिलियन भ्युज आयो राइट। 2 मिलियन भ्युज आउँदाखेरि जिरो पेमेन्ट अहिलेसम्म। त्यो गुगल एडसेन्स नै क्लोज छ, अनि एडहरू आएर रेभेन्यू आउने हो नि त, त्यो नै आएन। अनि सधैँ त सकिँदैन नि त, अनि होइन अडियो गरौँला भिडियो बनाउन चाहिँ खासै न त्यस्तो नहोला, ल 20-25 हजार लाग्छ जो खास गर्दाखेरि अब केही इन्कम केही छैन होइन। अनि युट्युबमा हालेको छ, त्यो भएको छ नि, चाहियो नि त आफूलाई, कलेज गयो आयो, उस त केही छैन। अनि म अति यङ नै छु, बल्ल म 20-21 वर्षको भएँ, अनि त्योबाट चाहिँ सकिएन क्या अब चाहिँ। सो हामीले चाहिँ नयाँ डिसिजन लियो, धेरैबाट जाने मान्छे चाहिँ कति चाहिँ बन्छ अझै कुरा पनि भनिराख्नु भएको थियो। अब सबै अहिले यतिखेर राम्रोसँग गरिरहेको, बिचमा कस्तो पहिला गरिरहेको थियो म्युजिक, बिचमा छोडेँ, फेरि राम्रो भइरहेको थियो, लोन्लीहरू चल्दा थियो, अडियन्सहरू पनि थियो त्यतिखेर। अनि त्यतिखेर पनि गरिएन, आफ्नै पर्सनल प्रब्लमहरू थियो, त्यतिखेर पनि गरिएन। अनि पछि अब अहिले आएर 2023मा केही दामी गर्नुपर्छ, सब बिट सिटहरू आफै गर्छु भन्दा पनि के भयो भन्दा युट्युबले सकिएन क्या, अब सकिँदै सकिएन कि धेरै चाहिँ सर्ट आउट गर्ने कोसिसहरू गरियो, हुँदै भएन यो कुराहरू होइन। दिक्क लाग्छ नि त, अब कसरी म्युजिक गरेर आएको पहिला पहिला हुन्छ नि, खाजा नखाई नखाई माइक किनेको, 3000को माइक किनेर त्यही गीतले मिलियन भ्युज हानिदियो, अनि हल्का फुल्का म्यानेज गरेर फेरि माइक किनेर गऱ्यो। अनि अहिलेसम्म म्युजिकमा यत्रो भ्युज आइरहेको छ, कति आइसक्यो मेरो युट्युबमा भ्युज भन्दाखेरि मोर देन 50 लाख जति भ्युज आइसकेको छ अहिलेसम्म टोटल। तर अहिलेसम्म जिरो पेमेन्ट क्या। अब यस्तो कुराहरू भन्न नि कस्तो अप्ठ्यारो लाग्ने कुराहरू, त्यो म बोल्दा नि बोल्दिनँ खासै, त्यस्तो कन्फिडेन्स पनि छैन ममा, देखिराख्नु भएको होला। तर यो कुराहरू चाहिँ बोलेरै अब नयाँ च्यानल खोलेर यत्तिकै भन्दाखेरि अब यताको अडियन्सहरूलाई थाहै हुँदैन होइन, कति अडियन्स हुन्छ इन्स्टामा कनेक्ट हुन्न, फेसबुकमा कनेक्ट हुन्न, जस जेकेको गीत आउँछ यार युट्युबमा भनेर राख्नु भएको छ नि त, उहाँहरूको लागि यो भिडियो चाहिँ। सो अब चाहिँ नयाँ च्यानल खोलेर गर्छौँ हामीले, जे जति भयो भयो, अब कति ठाउँमा नराम्रो लाग्छ आफूलाई होइन। सो त्यही हो, अब नयाँ युट्युब च्यानल खोल्ने, त्यहीबाट गर्ने, जति युट्युबमा अडियन्सहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गरिदिनु होला। अहिले तपाईँहरूकै सपोर्टले यहाँसम्म आइरहेको हो नि त, भन्नाले त्यस्तो माथि त पुगेको छैन, जे होस् एटलिस्ट 1000जनामा एकजना त चिनी भइरहेको छ नि त अहिले सिनेरीमा त। सो त्यो चाहिँ अब यताको अडियन्सलाई चाहिँ हामीले यता लान खोजेको हो। नयाँ च्यानल स्टार्ट गर्ने, 2023मा 100K च्यानलमा सब्सक्राइबर पुऱ्याउनु सपना थियो। सो अब 50K त पुग्यो, यतापट्टि 50K पुग्यो भने त्यो भनेको बिग कुरा हुन्छ कि मेरो लागि। सो त्यही हो, नयाँ च्यानल खोल्ने, अब त्यहीमै गर्ने, यही सपोर्ट र सपोर्टहरू चाहिन्छ तपाईँहरूको, त्यही हो। खासै त्यस्तो राम्रोसँग बोल्न पनि सक्दिनँ म। सो यही कुराहरू हो। अब गरिराख्दाखेरि कस्तोबाट गरिरहेको थियो होइन, अब चाहिँ सकिँदैन यसरी। सो त्यो सबै कुराहरू सोचेर नै अब सबसँग सोधेँ, धेरैलाई सोधेँ, एक दुईजनाले चाहिँ अझै पनि बन्छ भन्नुभएको थियो मलाई, धेरै साथीहरू दाईहरूले सपोर्ट गरिराख्नु भएको थियो। सबैकोबाट चाहिँ 90% जतिले चाहिँ नयाँ च्यानल खोल्दै गर्ने भन्नुभएको थियो। सो अब नयाँ च्यानलमा गर्ने, त्यही हो। घरमा हुन्छ नि त, अब जस्तै केही म्युजिक गरिरह हुन्छ, अनि घर भन्न नि अब अप्ठ्यारो लाग्ने कि अहिलेसम्म घरमा एक पनि माया छैन, एटलिस्ट घर थाहै पनि छैन। म त्यो दिन गएर भन्छु जुन दिन चाहिँ नेपाली प्यारेन्ट्सहरू हो, अनि हाम्रो जस्तै बुवाहरूले खासै राम्रोसँग पढ्न पाउनु भने उहाँहरूको चाहना के हुन्छ, छोराले पढोस् अनि उसले चाहिँ के गरोस् भन्ने नै हुन्छ नि त, नराम्रो त होइन, तर यो पनि नराम्रो त होइन नि, त्यो टाइम अनुसार यो गरी योमा छ नि त, नभएको होइन, गरिरह गर्नेहरूले। सो प्यारेन्ट्सहरूलाई बुझाउनु चाहिँ त्यही हो, रेभेन्यू चाहियो, पेमेन्ट चाहियो, घरमा लगेर 50,000को पैसा लगेर बाबा लगेर दियो भने कस्तो इम्प्याक्ट पर्छ, अहिले गरिरहेछ यार भन्ने हुन्छ नि त। त्यो नै हुन पाएन कहिले नै, स्टिल त्यही तरिकाले आजभन्दा 2 वर्ष अगाडि कसरी गर्थेँ, गीत रेकर्ड गर्थेँ आफै, मिक्सिङ मास्टरिङ आफै गर्थेँ, अनि भिडियो नर्मल तरिकाले खिच्थ्यो। अहिले पनि त्यही भन्नाले अडियन्सहरू एटलिस्ट छ, मान्छेले सोचिरहेको नि त, ओइ यसले त मिलियन मिलियन भ्युज यो महिना मात्रै 2 मिलियन भ्युज आइरहेको छ, 1-2 लाख रुपियाँ कमाइरहेको होला नि त यसले भन्ने हुन्छ। अनि आफू यहाँ यस्तो भएर के अति नै भइदियो कि यो कुराहरू। त्यही हो, अब नयाँ युट्युब च्यानल खोल्ने, त्यसमा सबजना गइदिनु होला, हामी त्यतापट्टि भेट्छौँ। अब सायद त्यसमा अब टिजर अपलोड त्यसमै गरिन्छ, अनि त्यसमै हुन्छ सबै कुराहरू। सो त्यही हो, thank you त्यसको लागि।
भन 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 भन्न त लौ, जे पछि के आउँछ, के रे के रे के रे के रे के रे के रे, जे पछि के आउँछ, सही भनी सही भनी सही भनिस्, अब जे के आउँछ सिनमा आगो लाउन ल। भन्न त भन्न त भन्न त ल, जे पछि के आउँछ, भन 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 भन्न त ल, जे पछि के आउँछ, के रे के रे के रे के रे के रे के रे, जे पछि के आउँछ, सही भनी सही भनी सही भनिस्, अब जे के आउँछ सिनमा आगो लाउन ल। तेरो नौथरी सडक मेरो नौथरी फ्लो, यो खेलमा बाबु त औतारी हो, त गुड फेरि दै हिँड्ने गौथली हो, ऱ्याप पनि गीत पनि गाउँछ नि को, प्रगति भएको देखेर दिनका दिन जिस्काउन थाल्यो नि झिङ्गाले, हामी भाटा खाँदै हुर्केकोलाई तली हिर्काउन खोजेछ सिङ्काले, कुरेन बुझी तातिने मुजी किन यति साह्रो बढी भएको, अर्काले गरेको डाहा गर्ने बाबु यस्तो नि के तरिका हो, बरु आफैले त गरी खा ब्रो, मेरो चक्करमा किन परिरहेको,